मैले जुन तमु समाजलाई तपाईँहरूले जुन भवनको निम्ति लागिराख्नु भएको छ, मैले सक्ने सहयोगको निम्ति तपाईँहरूलाई वचन दिइसकेको छु। र अब यो एक किसिमको आज चाहिँ यो भिडियोमा पनि बोल्नै पर्ने भएको हुनाले एउटा बाध्यता पनि छ होइन। जसअनुसार मैले 1 लाख त अस्ति लोसारको सन्दर्भमा दिइसकेको छु, मेरो घरमा आएर तपाईँहरूले लिनुभएको छ होइन। र बाँकी रकम अब भन्न चाहिँ मैले अलिकति थोरै नै भनौँ भनेको थिएँ। अब तपाईँहरूको दुःख देख्दा यो सामानहरू यो हाम्रो बधाईले गर्दा पनि करिब करिब तपाईँहरूको भावनालाई कदर गर्दै 5 लाख, जस्तो पहिला 1 लाख दिइसकेको छु, अब 4 लाख। त्यो चाहिँ अलिकति किस्ताबन्दीमै हुन्छ है। तपाईँहरूको जुन फेज छ नि, फर्स्ट फेज सेकेन्ड फेज अनुसार त्यो सहयोग गर्ने वचन दिन चाहन्छु। र अरू त त्यो जस्तै गान्धीको भनाइ छ, give the ears to other people not a mouth भन्छ होइन। अरूलाई कान मात्रै दिनु र मुख दिने होइन भन्छ। अब मुख अहिले म यति दिन्छु उति दिन्छु भनौँ न, पछि पुरा गर्न सकिनँ भने भर गाह्रो हुन्छ। त्यो हुनाले र अरू सुसेली अघि मैले भने लोसारको सन्दर्भमा एउटा प्रकाशन उपसमिति होला तपाईँहरूको, संस्थागत रूपमा एउटा चिठी लेखिदिनुहोस्। जस्तै यो साल चाहिँ सङ्खुवासभा तमु समाज बेलायतलाई ल हामी अरुण सुसेली निकाल्दैछौँ, तपाईँहरूले अब सक्नुहुन्छ प्रकाशन गरिदिनुहोस्, होइन भने पनि शुभकामना उठाएर पठाइदिनुहोस् भन्नुहोस्। क्यारे छात्रवृत्ति बनाएको हुनाले अब त्यो जसको लगानी छ त्यसलाई अलिकति माया लाग्दो रहेछ। त्यो हुनाले कर्ण दाईको त्यो बारेमा, उहाँको बारेमा छात्रवृत्ति के भइराखेको छ, त्यो फन्डलाई अझ बढाउन सकिन्छ कि के भइरहेको छ भनेर बुझ्नको लागि म आएको खासै होइन। तर अब जालमा परियो, माछा पारे जस्तो यो परियो होइन, यो पनि ठिकै छ।
सहयोग गर्नुपर्छ भनेर बारम्बार धेरैचोटि उहाँहरूले मलाई भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले मेरो मनैदेखि त मैले अब अहिले तत्कालै गरिहाल्नुलाई त मैले के भनेको थिएँ भने मैले हाम्रो नारायण भाइलाई म 1 लाखसम्म चाहिँ सहयोग गर्छु है भाइ मैले भनेको थिएँ पहिले। अब अहिले फेरि आएर चाहिँ होइन, अलिक हामीलाई चाहिँ सङ्कट नै परिरहेको छ, आर्थिक सङ्कट परेको छ भन्ने भएकोले गर्दाखेरि अब मैले अहिले हाल चाहिँ मैले 2,50,000सम्म चाहिँ मैले यहाँहरूलाई दिने मेरो मनबाट निर्णय गरेँ। र अरूभन्दा पनि यो भवन बनाउँदाखेरि भवनको स्थिति कस्तो हुँदै जान्छ, हामीले त्यो आर्थिक कतिसम्म कलेक्सन गर्नुपर्ने रहेछ, हामी पनि एउटा जिम्मेवारी व्यक्ति भएकोले गर्दाखेरि अब पुगेन भने हामीले त्यसलाई सहयोग गर्नुपर्ने भयो भने मैले 5 लाखसम्म पुर्याउने म एउटा मनसाय छ मेरो, तपाईँहरूले आशा राख्नुहोस्।
मलाई जुन यहाँहरूले एउटा सङ्खुवासभा तमु समाजको एउटा आजीवन सदस्यमा मलाई जोड्ने जुन शुभ अवसर प्राप्त यहाँहरूले गरिदिनु भयो, आज इन्फर्मालिटी मलाई यो कुरा आदरणीय मामा जापान गुरुङले यहाँ समाजको चाहिँ आज एउटा कार्यक्रम छ जाउँ भनेर उहाँहरूले जुन आग्रह गर्नुभयो, उहाँकै आग्रहलाई मैले स्वीकार गरेर यहाँहरूले मलाई त जानकारी त गर्नुभएको थिएन र पनि मेरो किनभने एउटा जन्मघर यहाँहरू सङ्खुवासभा सबैजनाले चाहिँ आफ्नो एउटा केन्द्रमा बसेर काठमाडौँलाई एउटा नेतृत्व गरेर काठमाडौँमा एउटा चाहिँ गुरुङ समाज घर बनाउनुपर्छ भन्ने जुन अभियान सङ्कल्प यहाँहरूले जुन लिएर आउनु भएको छ, यसका लागि मैले अहिले अब जुन सर्वप्रथम त म यहाँहरूलाई मलाई जुन यो आजीवन सदस्यमा नै यहाँहरूले जुन एउटा जोड्ने सुअवसर आज प्राप्त गर्नुभएको छ, यसको लागि चाहिँ म विशेष गरेर सङ्खुवासभा तमु समाज र सङ्खुवासभा तमु चाहिँ समाज घर निर्माणका चाहिँ आदरणीय संयोजकज्यूहरू लगायतका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूलाई सर्वप्रथम मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
हाम्रो आदरणीय व्यक्तित्व श्री प्रेम गुरुङज्यूले राख्नु भएको थियो। एउटा संस्थाको महासचिव भएको हैसियतले मैले उहाँलाई यो एउटा औपचारिक अथवा अनौपचारिक एउटा हामीले एकअर्कामा छलफलकै विषयलाई सोच्नुपर्छ। जुन एउटा उहाँले एउटा कर्ण घलेको बारेमा, अक्षय कोषको बारेमा कुरा राख्नु भएको छ। अब हामीसँग अहिले 4,50,500को अक्षय कोष खाता छ। अब त्यसमा विभिन्न शीर्षक छ, जस्तै 1 लाख रुपियाँ भनेको संस्थाको कोष हो र 1 लाख कर्ण घले गुरुङको अक्षय कोष छ र 1,00,500 भनेको धर्म चन्द्रको अक्षय कोष छ र 1 लाख भनेको हाम्रो रङ्गलाल गरेर हाम्रो 4,50,500 रुपियाँ चाहिँ हामीले अक्षय कोष अहिलेसम्म सञ्चालन गरिरहेको छ। अब यसको बारेमा एकदम राम्रो कुरा उठाइदिनु भएको छ तपाईँले। नमस्ते छ्याजलो, आज चाहिँ हामी सङ्खुवासभा तमु समाज काठमाडौँको कार्य समितिको रोबरमा बनेको एउटा समाजघर बनाउने अभियानको एउटा संयोजक टोली, जसको संयोजकत्व गर्नुभएको छ हाम्रो श्री सिआई नारायण कुमार गुरुङज्यू र उहाँको संयोजकत्वमा हामी संस्थाको प्रतिनिधिहरू लगायत हाम्रो निवर्तमान अध्यक्षज्यूहरू अनि हाम्रो आदरणीय व्यक्तित्वहरू, हाम्रो सल्लाहकारज्यूहरू सबैजनाको रोबरमा आज हामी यो बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 ज्योतिनगर स्थित बन फायरमा चाहिँ आज हामीले एउटा विशेष किसिमको कार्यक्रम गर्न गइरहेको छ, जसको एउटा संयुक्त कार्यक्रममा छौँ आज हामी, जसले चाहिँ हाम्रो एउटा समाजघर निर्माणको लागि हामीले एउटा कार्यक्रम अगाडि बढाएर गइरहेको सम्पूर्ण हाम्रो सङ्खुवासभा जिल्लावासी तथा तमु समुदायको दाजुभाइ तथा दिदीबहिनीहरूलाई जगजाहेर नै छ। र आज हामी इन्टायर टिम हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको अध्यक्ष श्री दुर्गीमाया गुरुङज्यू अनि हाम्रो निवर्तमान अध्यक्षज्यू श्री बाबुराम गुरुङज्यू अनि टिकाराम गुरुङ लिङ्गमज्यू अनि हाम्रो यस आर्थिक समितिको सल्लाहकार श्री पूर्णकुमार गुरुङज्यू, साथै आर्थिक समितिकै हाम्रो सदस्य हुनुहुन्छ युवराज गुरुङज्यू र हाम्रो युवराज गुरुङज्यू चाहिँ एउटा हाम्रो मनोनीत सल्लाहकार पनि हुनुहुन्छ सङ्खुवासभा तमु समाजको। लगायत हाम्रो भर्खरै निर्वाचित भएर आउनु भएको छ केन्द्रीय तमु हुलाको सचिवालय सदस्य श्री निर्मला गुरुङज्यू को संयोजकत्वमा हामी इन्टायर टिम भएर आज हाम्रो आदरणीय व्यक्तित्व श्री प्रेम कुमार गुरुङज्यू, जो हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँलाई एउटा बौद्धिक रूपमा उहाँले उहाँको एउटा ज्ञान, उहाँको एउटा भिजन दिएर उहाँले सचिवसम्म दिएर उहाँ चाहिँ अहिले कर्मथलोको रूपमा हङकङदेखि सुरु हुँदै हुँदै अहिले युकेमा पुग्नु भएको छ। र उहाँ युकेमा पुग्दै गर्दा उहाँले सङ्खुवासभा समाज हङकङको संस्थापक अध्यक्ष दुईटा कार्यकाल गर्नुभयो र सङ्खुवासभालीहरूलाई सबैलाई जोडेर एउटा गोलबन्द रूपमा हङकङमा पनि व्यवस्थापन गर्नुभयो। र यसै गरेर यस पश्चात उहाँ युकेमा पुग्नुभयो र युकेमा पुगेर पनि उहाँले सङ्खुवासभा समाजमा महासचिवको काम पनि गर्नुभयो। र तमु समाज युकेको अहिले वर्तमान सचिव पनि हुनुहुन्छ। र उहाँ आज हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँले हामी उहाँलाई सबैभन्दा पहिले चाहिँ हामी स्वागत गर्न चाहन्छौँ र स्वागत गर्न पाउँदा हामी एकदमै गौरवान्वित छौँ। र स्वागतको साथसाथै हामी उहाँलाई चाहिँ यो एउटा सङ्खुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा घर बनाउनुपर्छ, समाज घरको अभियानमा जोड्नुपर्छ भन्ने अभिप्राय लिएर हामी हरेक हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरू जति पनि देश तथा विदेशमा रहेर आफ्नो जन्मभूमि नेपाल आउँदाखेरि उहाँहरूलाई हामी सबैलाई सम्मान साथ स्वागत गर्ने र स्वागत गरे पश्चात उहाँहरूसँग भलाकुसारी गर्ने र एकअर्कामा सेयर कुरा गरे पश्चात चाहिँ उहाँहरूलाई पनि यो समाजघरको अभियानमा उहाँहरूलाई पत्र वितरणको कार्यक्रमहरू गरिसकेको हुनाले र उहाँहरूको तर्फबाट के कति साथ सहयोग हुन्छ भन्ने सवालमा हाम्रो पहिल्यै हामीले एउटा छलफल सकाए पश्चात आज हामी उहाँहरूलाई जोडेर उहाँ लगायत हाम्रो अरू तिनजना पनि व्यक्तित्वहरू हामीले एकै रूपमा हामीले जोडेर यो कार्यक्रममा तय गरेको छौँ। र उहाँ हुनुहुन्छ हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेबाट भूतपूर्व अध्यक्ष हुनुहुन्छ, मकालु गाउँपालिका वार्ड नम्बर 5 माङ्सीमा स्थायी बसोबास भई हाल चाहिँ अहिले उहाँ खाँदबारी नगरपालिका वार्ड नम्बर 3 माने भन्ज्याङ रहनुहुन्छ र अहिले को रूपमा चाहिँ काठमाडौँ बालाखानीमा रहनुहुन्छ। र उहाँ हुनुहुन्छ श्री जापान गुरुङज्यू। र उहाँको आफ्नै छोरा आज एउटा सुखद पक्ष पनि छ, हामीले सुखद पक्षलाई पनि जोड्नुपर्ने हुन्छ। उहाँको आफ्नै छोरा श्री पवन गुरुङ भाइ चाहिँ आफ्नो कर्मथलो भोलि लाग्दै हुनुहुन्छ। एउटा त्यसको लागि चाहिँ हामी गुडविल उहाँलाई एकदमै शुभयात्रा र हामी एकदमै शुभकामना दिन चाहन्छौँ। उहाँ चाहिँ हङकङको भिसा, उहाँले एउटा हङकङको एउटा सिटिजन भनौँ न, उहाँले एउटा भिसा प्राप्त गरेर उहाँ जाँदै हुनुहुन्छ। उहाँको के भन्छ, उहाँको हङकङ बसाइ एकदम सुखद रहोस्, एकदम सुखमय रहोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र यसै सवालमा उहाँहरूलाई पनि हामीले जोड्दै र अन्य अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो श्री सलबहादुर गुरुङज्यू, हाम्रो पञ्चु गुरुङ बहिनी जो सङ्खुवासभा तमु समाज काठमाडौँको चाहिँ कार्य समितिको सदस्य भइसक्नु भएको थियो। हाम्रो पञ्चु बहिनीको श्रीमान हुनुहुन्छ हाम्रो सलबहादुर गुरुङज्यू। उहाँ चाहिँ एउटा इन्जिनियर, सब इन्जिनियर हुनुहुन्छ हाम्रो खानेपानी अफिसको, हाम्रै सङ्खुवासभा जिल्ला खाँदबारीमा कार्यरत हुनुहुन्छ। उहाँको स्थायी घर चाहिँ सङ्खुवासभा जिल्ला खाँदबारी नगरपालिका वार्ड नम्बर 4 सेखामा रहनुहुन्छ। उहाँलाई पनि हाम्रो आजीवन सदस्यको अवधारणमा उहाँ पनि अझ आजीवन सदस्यमा जोडिनु भएको छ। त्यसले गर्दाखेरि उहाँलाई पनि हामीले एउटै फ्रेममा राखेर फेरि म पुनः पहिलो एक नम्बरमै फर्केर हाम्रो आदरणीय सल्लाहकार अथवा हाम्रो सचिव श्री प्रेम कोरङ्गी गुरुङजी हुनुहुन्छ। उहाँ चाहिँ सङ्खुवासभा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 7 बाघा स्थायी घर भई हाल बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 4 पासीपुरमा आफ्नो बसाइ, आफ्नो घर हुँदै गर्दा उहाँले हङकङ जानुभयो। हङकङ पश्चात उहाँ युके पुग्नुभयो र युकेबाट अहिले नेपाल आउनु भएको छ र आज नेपाल आउँदै गर्दा चाहिँ यो सुखद पक्ष र उहाँ युकेमै रहेर पनि हाम्रो विदेश विभाग संयोजक श्री रामचन्द्र गुरुङज्यू हुनुहुन्छ, उहाँको संयोजकत्वमा उहाँहरूको पनि उहाँ एउटा टिम बनाएर उहाँहरूले पहिला हामीलाई हाम्रो अधिवेशन हुँदाखेरि नै उहाँहरूले एउटा समितिको छनौट गरेर हामीलाई पहिल्यै जानकारी दिइसक्नु भएको छ। र उक्त समितिको हाम्रो सचिवज्यू नै हुनुहुन्छ, सचिव हुनुहुन्छ, उहाँलाई हामी बधाई तथा शुभकामना अनि धन्यवाद दिन चाहन्छौँ। यति भन्दै मैले उहाँहरूले हाम्रो आदरणीय सल्लाहकार अथवा हाम्रो भूतपूर्व सचिवज्यू श्री प्रेम गुरुङ गुरुङज्यूले हाम्रो सङ्खुवासभा तमु समाज हाम्रो घरको लागि 5 लाख रुपियाँ दिन्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ हाम्रो बिहाइन्ड the scene छलफलमा। र त्यस्तै गरेर हाम्रो आदरणीय व्यक्तित्व श्री जापान गुरुङ र उहाँको छोरा पवन गुरुङको तर्फबाट हामीलाई अहिलेको उसमा 2,50,000 दिन्छु भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ। र आउँदो दिनहरूमा उहाँहरूले पनि त्यसलाई फेरि समाज घर बनाउने अभियानमा हामी निरन्तर जोडिनेछौँ भनेर एउटा गुलियो वचन अथवा सकारात्मक एउटा वचन प्रतिबद्धता जाहेर गर्नुभएको छ। यो पनि राम्रो पक्ष। र हाम्रो सलबहादुर गुरुङज्यू र पञ्च गुरुङ बहिनीलाई चाहिँ हामी आजीवन सदस्यको रूपमा हामी जोडेका छौँ। त्यति भन्दै मैले उहाँको सबै परिचयात्मक कार्यक्रम गराइसके पश्चात हाम्रो संस्थाको तर्फबाट उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उक्त सम्मान गरिदिनुको लागि हाम्रो आर्थिक समितिको कोषाध्यक्ष र हाम्रो सङ्खुवासभा तमु समाज काठमाडौँको अध्यक्ष श्री दिलेन्द्र गुरुङज्यू र सहयोगको लागि हाम्रो सचिवालय सदस्य, केन्द्रीय तमु सचिवालय सदस्य श्री निरु गुरुङज्यूलाई चाहिँ खादा अनि फेटा भाङ्गा लगाएर सम्मान गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पनि, धन्यवाद। अब जोडिएर सबैजना भएर।
हुन्छ र धन्यवाद उहाँहरूलाई हामीले खादा लगाएर सम्मान गरिसक्यौँ र अब हामी सम्मानकै क्रममा छौँ र सम्मानकै क्रममा उहाँहरूलाई हामी फेटा लगाएर सम्मान गरिदिनुको लागि हाम्रो संस्थाको पूर्व अध्यक्ष श्री टिकाराम गुरुङज्यू र बाबुराम गुरुङज्यू हुनुहुन्छ, उहाँ द्वयलाई अगाडि आएर हाम्रो अध्यक्षसँग फेटा लगाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब अहिले जति वाचन गर्नुभएको छ त्यसको डबल त्रिपल मेरो दाजु सल्लाहकारज्यू बढ्दै गइहाल्छ, किनभने हाम्रो मिसन त पुरा गर्नै पर्छ।
होइन, एकदम आँखा झोपी आयो।
हुन्छ।
अहिले सार्नु मिल्छ, सार्नु मिल्छ।
लगाइसकेपछि सार्दिनु।
यसलाई चाहिँ यसो गरेर ल। ओके, अनि त्यसपछि यसो गरेर ल बिस्तारै गर्नुहोस्। फेरि यो हाम्रो गुरुङको कल्चर अनुसार चाहिँ यो पहिला रेडी गरेर राख्नु नहुँदो रहेछ।
अलिअलि टाइट भयो।
उहाँलाई आफ्नो त्यो टाउको चाहिँ अलिक मजाले अड्किने है। ल धन्यवाद। हाम्रो होइन उल्टो भयो, उल्टो भयो, यता चाहिँ हो, त्यता छ, हो त्यता छ। अब चाहिँ उता राउन्ड
अलि छोटो भयो।
ठुलो मान्छे छ
उता दिने हो।
यो चाहिँ बनिएको छ।
यति भएपछि त 5 लाख प्लसमा पो बाध्य जस्तो हो मेरो मामाहरू है।
ल।
मेरो दाइले 5.50 दिन्छ होइन।
टाउको चाहिँ हुन्छ, त्यो ठेक्का चाहिँ एकदम जोगाइदिनुहोस् है। यता दिनुहोस्, यता दिनुहोस्।
यसलाई कता यति ल भाइले दाइलाई सम्मान गर्नु पाउँदा धेरै खुसी लाग्यो होइन। अब प्रत्यक्ष रूपमा भेट चाहिँ भएको थिएन।
धन्यवाद। हजुर हजुर हजुर, देखिहाल्नु।
हाम्रो समुदायको घर त बन्नै पर्यो।
ल भाइ, ल भाइ, शुभ यात्रा, धेरै पैसा कमाउनु।
यसलाई
ल मेरो भाइलाई पनि धेरै धन्यवाद। अब आगामी दिनहरूमा अझ पनि अब सहयोगको अपेक्षा त छँदैछ, तर हामी पनि।
धन्यवाद। हामीले उहाँहरूलाई फेटा अनि खादा अनि भाङ्रा लगाएर हामीले सम्मान गरिसक्यौँ भने उहाँहरूको परिवार चाहिँ आज हामीसँग लाइभ नभएको भएर हाम्रो संस्थाको अध्यक्षज्यू र यस आर्थिक समितिको कोषाध्यक्ष श्री वृद्धि माया गुरुङज्यूले चाहिँ उहाँलाई खादा र भाङ्रा के भन्छ दोसल्ला हस्तान्तरण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु।
ए फेरि यो पनि पर्दैन थियो नि त हौ।
लानै पर्छ। धन्यवाद। नमस्ते सबैलाई। आज तपाईँहरूले जुन सम्मान गर्नुभयो अध्यक्षज्यू लगायत तमु समाजको संयोजक जम्मा जो समिति हुन्छ तपाईँहरू र उपस्थित सबैलाई धन्यवाद। र अरू त के छ र, लगभग सबै कुरो भनिसक्नु भएको छ हाम्रो सचिवज्यूले होइन। मैले जुन तमु समाजलाई तपाईँहरूले जुन भवनको निम्ति लागिराख्नु भएको छ, मैले सक्ने सहयोगको निम्ति तपाईँहरूलाई वचन दिइसकेको छु। र अब यो एक किसिमको आज चाहिँ यो भिडियोमा पनि बोल्नै पर्ने भएको हुनाले एउटा बाध्यता पनि छ होइन। जसअनुसार मैले 1 लाख त अस्ति लोसारको सन्दर्भमा दिइसकेको छु, मेरो घरमा आएर तपाईँहरूले लिनुभएको छ होइन। र बाँकी रकम भन्न चाहिँ मैले अलिकति थोरै नै भनौँ भनेको थिएँ। अब तपाईँहरूको दुःख देख्दा यो सामानहरू यो हाम्रो बधाईले गर्दा पनि करिब करिब तपाईँहरूको भावनालाई कदर गर्दै 5 लाख, जसरी पहिला 1 लाख दिइसकेको छु, अब 4 लाख, त्यो चाहिँ अलिकति किस्ताबन्दीमै हुन्छ है। तपाईँहरूको जुन फेज छ नि, फर्स्ट फेज सेकेन्ड फेज अनुसार त्यो सहयोग गर्ने वचन दिन चाहन्छु। र अरू त अब विशेष गरी विदेश विभाग पनि हामी हाम्रो रामचन्द्र दाई युकेमै हुनुहुन्छ र म पर्सि मन्डे फर्कनेछु युके। र गइसके पछाडि 2-4 दिन पछाडि मिटिङ हुन्छ भन्दै हुन्छ, अघि कसले सल्लाह गर्नुभएको छ। र जुलाईको 26मा हाम्रो 5औँ अधिवेशनबाट म सचिव थिएँ, अब छैटौँ अधिवेशन पनि हुँदैछ, नेतृत्व परिवर्तन पनि हुँदैछ। र अधिवेशनको सन्दर्भमा पनि जसरी इन्डिभिजुअली दिने खालको जुन रकमहरू छ त्यसको साथसाथै विशेष गरी हङकङमा, युकेमा अनि अमेरिकातिर, कुवेतमा पनि म देख्छु हाम्रो यता सेखातिरको एकजना सुरेशको मिसेस अञ्जना रञ्जना, त्यो बहिनी नै अध्यक्ष भएको त फेसबुकमा आइराखेको हुन्छ कि।
रञ्जना।
संस्थागत ढङ्गले पनि हामीले यो भवनलाई चाहिँ केही रकमहरू चाहिँ सहयोग गर्न सकिन्छ कि होइन, त्यो चाहिँ म चाहिँ सङ्खुवासभा सोसाइटी युके, सङ्खुवासभा तमु समाज युकेबाट हाम्रो अधिवेशनमा अथवा त्यहाँको सल्लाहकार समितिको साथीहरूलाई पनि कन्भिन्सिङ गराउने सन्दर्भमा जोड गर्नेछु। र अरू त धेरै नभनौँ, त्यो जस्तै गान्धीको भनाइ छ, give the ears to other people not a mouth भन्छ होइन। अरूलाई कान मात्रै दिनु र मुख दिने होइन भन्छ। अब मुख अहिले म यति दिन्छु उति दिन्छु भनौँ न, पछि पुरा गर्न सकिनँ भने भरे गाह्रो हुन्छ। त्यो हुनाले मैले तपाईँहरूलाई अहिले जति भने त्यति सहयोग गर्दैछु र सक्ने सन्दर्भमा अरू के के हुन्छ होइन, संस्थागत तरिकाले अथवा साथीहरूलाई भनेर हुन्छ कि के कसो हुन्छ, त्यो सन्दर्भमा सहयोग गर्नेछु। र अघि पनि मैले हाम्रो सिआई साहबलाई भने, हाम्रो यो अरुण सुसेली 2058 सालदेखि निस्किन्छ, मलाई ठ्याक्कै त्यसको हेक्का भएन, यसको कुन चाहिँ इस्यु कति अङ्क भइसक्यो होइन। तर यो अङ्कलाई छाप्ने सन्दर्भमा तपाईँहरूले चाहिँ हामीसँग के जस्तै हङकङमा छौँ, धेरै छौँ, युकेमा छन्, अमेरिकातिर छन्, कता कता छन्, तपाईँहरूले एक किसिमको लोसारको सन्दर्भमा निस्किन्छ के अरे तमु समाज युकेले पनि म पोहोरको साल होइन अघिल्लो साल होला म गइसकेपछि त्यहाँ पनि हामीले मुखपत्र निकाल्छौँ र विभिन्न देशको तमु एक्टिभिटीहरूलाई चाहिँ प्लेटफर्म बनाएर क्या, जस्तै अरुण सुसेलीमा हामीले त्यो कुराहरू राख्न पाइयो भने मसला हुन्छ। युकेको कुरा भयो, कुवेतको कुरा भयो, हङकङको कुरा भयो, सिङ्गापुरको कुरा भयो, तपाईँको अमेरिकाको कुरा, यति धेरै छौँ नि त हामी जिल्लावासी दाजुभाइ दिदीबहिनी तमुहरू होइन हाम्रो। अनि त्यसमा पनि यो तमु भवन जसरी बन्दैछ नि, अब कतिपय कुराहरू चाहिँ के हुन्छ नि, हामीलाई सहयोग गरेन, सहयोग गरेन, कति कुद्ने कति दौडिने भन्ने कुरा हुन्छ नि। यी कुराहरूमा कतिपय कुराहरू मान्छेहरूले कुरो बुझेको पनि हुन्न क्या होइन। जस्तै घर बनाउने भनेको छ, घर बनाउने भनेको छ, त्यो पैसा त त्यति सजिलो त आउन्न नि होइन। उसको लागि त उसको गएर उसलाई कन्भिन्स गर्नु पऱ्यो, त्यसको अब त्यो कतिसम्मको बन्ने हो, त्यसको चाहिँ अब के प्रयोजनको निम्ति बन्ने होला होइन, के अफिसै मात्रै, पहिला त्यो तल धोबी खोलामा थियो नि एउटा अफिसै मात्रै राख्ने, त्यस्तै मात्रै बनाउने हो कि सटरहरू बनाएर भाडामा दिएर आर्थिक रूपमा कलेक्सन सस्टेनेबल खालको गर्ने हो कि होइन। यस्तो कुराहरू बुझाउनुपर्छ कि मान्छेलाई, मान्छेले बुझेपछि त दिन्छ नि, त्यो अरूको लागि त होइन, आफ्नै लागि बनाउने होइन। त्यो हुनाले यहाँहरूले पनि यो सुरु सुरुमा त काम गर्नु धेरै गाह्रो हुन्छ, दुःख हुन्छ होइन, त्यही दुःख हुन्छ, गाह्रो हुन्छ र तपाईँहरूलाई इतिहासमा सदैव सम्झिराख्छ नि त। नभए त त्यो संस्थापन संस्थापन भनेर सधैँभरि सम्मान गरिराख्नु, सम्झिराख्नु पर्ने किन भन्दाखेरि सबैभन्दा बढी लगानी त तपाईँहरूको छ नि त। भोलिको दिनमा ठुलो घर बन्ला अनि चाहिँ लाखौँ करोडौँ बजेट होला, त्यो बेलामा अर्कै चाहिँ मान्छे अध्यक्ष होला, जति त्यो मान्छेको भ्यालु त्यति हुँदैन जति संस्थापकको हुन्छ। त्यो लगानी तपाईँहरूको छ अनि तपाईँहरूलाई लागिराख्नु भएको छ। त्यो सन्दर्भमा तपाईँहरू सफल हुनुहोस्, तपाईँहरूलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। र अरू सुसेली अघि मैले भने लोसारको सन्दर्भमा एउटा प्रकाशन उपसमिति होला तपाईँहरूको, संस्थागत रूपमा एउटा चिठी लेखिदिनुहोस्। जस्तै यो साल चाहिँ सङ्खुवासभा तमु समाज बेलायतलाई ल हामी अरुण सुसेली निकाल्दैछौँ, तपाईँहरूले अब सक्नुहुन्छ प्रकाशन गरिदिनुहोस्, होइन भने पनि शुभकामना उठाएर पठाइदिनुहोस् भन्नुहोस् क्यारे होइन। 30-40 जनाको अब 400-500 1000 पाउन्ड 2000 पाउन्ड उठाइदियो भने त यहाँ त निस्किहाल्छ त्यो पत्रिका होइन। तपाईँहरूको एडबाट चाहिँ यहीँको कोषको लागि पनि हुन्छ। अनि अर्को कुरो, त्यो पहिला पत्रिकाको चाहिँ कर्ण घले दाइले गर्नुहुन्थ्यो र म नै अलिकति इनिसिएसन गरेर अगाडि लागेको त्यो एउटा छात्रवृत्ति बनाएको हुनाले अब त्यो जसको लगानी छ त्यसलाई अलिकति माया लाग्दो रहेछ। त्यो हुनाले कर्ण दाइको त्यो बारेमा, उहाँको बारेमा छात्रवृत्ति के भइराखेको छ, त्यो फन्डलाई अझ बढाउन सकिन्छ कि के भइराखेको छ भनेर बुझ्नको लागि म आएको खासै होइन। तर अब जालमा परियो, माछा पारे जस्तो यो परियो होइन, यो पनि ठिकै छ। त्यो हुनाले त्यो कर्ण छात्रवृत्तिलाई पनि हुन त विभिन्न शीर्षकमा छ भन्दै हुन्थ्यो, अब त्यस्तो छ भने कर्ण दाईको सन्दर्भमा चाहिँ त्यो फन्डलाई अलिकति कलेक्सन गर्ने सन्दर्भमा तपाईँ हामीसँग को कोसँग कुरा गरेर हुन्छ होइन, त्यसलाई अलिकति बढाउनुको निम्ति म जोड गर्न चाहन्छु होइन। त्यसको लागि अझ उसको परिवारहरूलाई पनि भन्नु पऱ्यो, छोराछोरीहरू यिनीहरूसँग एकचोटि सल्लाह गरेर त्यसलाई पनि अगाडि बढाउनु होला। र अरू मैले त्यस्तो धेरै सम्मान गर्नुभयो, मलाई सहयोगको निम्ति अपेक्षा राख्नुभयो, त्यसको निम्ति यहाँहरूलाई धेरै धेरै धन्यवाद। र तमु भवन, विशेष गरी तमु भवन बनाउने सन्दर्भमा तपाईँहरूलाई सफलता मिलोस्, शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो सल्लाहकारज्यू र सङ्खुवासभा तमु समाजको भूतपूर्व सचिवज्यू पनि हुनुहुन्छ र उहाँले एकदमै सकारात्मक रूपमा हामीलाई सुझाव, विविध कुरामा अन्य कुरामा पनि हामीलाई सुझाव दिनुभएको छ। यसको लागि हामी धन्यवाद र यसलाई हामीले मनाउने गर्छौँ। र यसलाई म अन्तमा केही कुराहरू चाहिँ म राख्न चाहन्छु। र भन्दै मैले हाम्रो आदरणीय व्यक्तित्व श्री जापान गुरुङ दाइलाई पनि संस्थाको बारेमा केही शब्द राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, सम्पूर्ण हाम्रा सङ्खुवासभा समाज तमु समाजका यहाँ उपस्थित सम्पूर्णलाई सङ्खुवासभा तमु समाज अध्यक्षज्यू, महासचिवज्यू, पूर्व अध्यक्षज्यू, तमु कल्याण समिति गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्यज्यू, हाम्रो संस्थाका सम्पूर्ण सदस्यज्यूहरू, विशेष गरेर यहाँहरूलाई हाम्रो सङ्खुवासभा तमु समाजका भवन निर्माण गर्नको लागि सबैलाई आतुर छ। नभई नहुने भएको हुनाले आतुर त हुने कुरा नै भइहाल्यो। यो एकदम राम्रो पक्ष हो। यसमा म यहाँहरूलाई एकदम विशेष गरेर धन्यवाद भन्न चाहन्छु। यहाँहरूले बहुत कष्ट दुःख गर्नुभएको छ। यो हामीले आफ्नो मनमा राखिराखेको छ। मैले पनि यो सङ्खुवासभा तमु समाजलाई धेरै समाजको धेरै माया छ। म सङ्खुवासभाली भएको नाताले सङ्खुवासभा तमु समाजका भवन निर्माण गर्नको लागि यहाँहरूले आर्थिकको लागि धेरै पहल गर्नुभएको छ। यहाँ आर्थिक संयोजक लगायत आर्थिक समितिहरूले मलाई पनि यो समाजको भवन बनाउनको लागि सहयोग गर्नुपर्छ भनेर बारम्बार धेरैचोटि उहाँहरूले मलाई भन्नुभयो। त्यस कारणले गर्दाखेरि मैले मेरो मनैदेखि त मैले अब अहिले तत्कालै गरिहाल्नुलाई त मैले के भनेको थिएँ भने मैले हाम्रो नारायण भाइलाई म 1 लाखसम्म चाहिँ सहयोग गर्छु है भाइ मैले भनेको थिएँ पहिले। अब अहिले फेरि आएर चाहिँ होइन, अलिक हामीलाई चाहिँ सङ्कट नै परिरहेको छ, आर्थिक सङ्कट परेको छ भन्ने भएकोले गर्दाखेरि अब मैले अहिले हाल चाहिँ मैले 2,50,000सम्म चाहिँ मैले यहाँहरूलाई दिने मेरो मनबाट निर्णय गरेँ। त्यो पनि मसँग अहिले तत्कालै हातमा म आज नलिएर आएको हुनाले 1 लाख चाहिँ म तुरुन्तै म केही दिनभित्रमा म तपाईँहरूलाई हस्तान्तरण गर्छु। अरू 1,50,000लाई म केही दिन क्रमगत गर्दै केही दिनभित्रमा तपाईँहरूलाई म उपलब्ध गराउँछु। यो भवन बनाउनको लागि हामी एकदम उत्साहित छ। मेरो के हो भने म चाहिँ कस्तो खालको मान्छे हो भने बोलिसकेपछि भोलि अब त्यो मिस्टेक नहोस् भन्ने खालको मेरो धारणा हो। हुन त हामीलाई मन धेरै छ, हामीलाई त्यो 2,50,000 मात्रै होइन, 5 लाखसम्म हामीले दिनु भन्ने हाम्रो उसमा त मनमा त आइराखेको छ। इनकेस भोलि बोलिसकेपछि त हामीले त त्यो ठाउँमा त्यो कुरालाई पुर्याउनुपर्छ। तर पनि भोलि बनाउँदै जाउँ, गर्दै जाउँ, अब हाम्रा स्थिति कस्तो हुन्छ, भवनको स्थिति कस्तो हुँदै जान्छ, हामीलाई आर्थिकको अवस्था कस्तै हुन्छ, भोलि बनाउने भनेको त हामी नै हो। तपाईँको हामीले आर्थिक अरू ठाउँबाट कलेक्सन गरेर हामीले सम्पन्न गर्न सकेन भने 5 लाख पनि पुर्याउने स्थिति आउँछ। त्यो एउटा आशा राख्नुहोस् तपाईँहरूले। अब त्यस्तै स्थिति आउँदाखेरि होइन, तर अहिले हालै मैले चाहिँ दिनु सक्ने स्थिति भनेको चाहिँ मसँग मैले बोलिहालेँ 2,50,000 म दिन्छु यहाँहरूलाई। अरू नेक्स्ट टाइम अब त्यो आफ्नो स्थिति कस्तो हुँदै जान्छ, हाम्रो अरूभन्दा पनि यो भवन बनाउँदाखेरि भवनको स्थिति कस्तो हुँदै जान्छ, हामीले त्यो आर्थिक कतिसम्म कलेक्सन गर्नुपर्ने रहेछ, हामी पनि एउटा जिम्मेवारी व्यक्ति भएकोले गर्दाखेरि अब पुगेन भने हामीले त्यसलाई सहयोग गर्नुपर्ने भयो भने मैले 5 लाखसम्म पुर्याउने म एउटा मनसाय छ मेरो, तपाईँहरूले आशा राख्नुहोस् भन्दै धेरै कुरा के भन्नु अब तपाईँहरूलाई। अब म विशेष गरेर तपाईँहरूलाई हाम्रो सङ्खुवासभा समाज तमु समाजका कार्य समिति लगायत सहयोगी दाताहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने एउटा राम्रो पक्षमा हामी तपाईँहरूले सुरुवात गर्नुभएको छ, यसलाई कसरी हुन्छ तपाईँहरूले सम्पन्न गर्नुहोस्। त्यसमा सहयोग गर्ने हामी ब्याक साइडमा बसेर भए पनि हामी गर्नेछौँ। हामीले हाम्रो समाजको भवन बनायो भने हाम्रो मात्रै होइन, मेरो पनि भनेर हामीले सम्झिनुपर्छ। हाम्रो मात्रै नभनौँ, हामी मेरो समाज मेरो भवन भनेर सम्झिनुपर्छ। हामी सबैले सहयोग गर्नुपर्छ। तपाईँहरूले धेरै कोसिस गर्नुभएको छ, तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले आज मलाई यहाँ सम्मान गर्नुभयो। आज मैले पैसा मेरो हातबाट पैसा अझै हस्तान्तरण नगरे पनि तपाईँहरूले सम्मान गर्नुभयो। म तपाईँहरूबाट धेरै आभारी छु। तपाईँहरूबाट म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि गर्न चाहन्छु। नेक्स्ट टाइम हामी सरसल्लाह गर्दै जाउँ। हामी अरू साथीभाइलाई पनि मेरो तर्फबाट के भन्छ, म अहिले पनि मैले के भनिरहेको छु भने हाम्रो समाजको भवन बनिँदैछ। म काठमाडौँमै नबसे पनि म सङ्खुवासभामै बसिरहेर पनि मैले त्यहाँका साथीहरूलाई हाम्रो सङ्खुवासभा समाजको तमु समाजको भवनको सुरुवात भइरहेछ काठमाडौँमा, साथीहरू सरसहयोग गर्नुपर्छ है, कसरी हुन्छ, कति सरसहयोग गर्नु सक्छ, सकेसम्म सहयोग गर्नुपर्छ। इँटा थप्दै गयो भने घर दुई तला बनिन्छ, अब थप्नु सकेन भने त्यो त्यसैमा सीमित हुन्छ। हामीले थप्ने कोसिस गर्नुपर्छ। मैले हाम्रा यहाँ सलबहादुर भान्जालाई पनि अघि भने, हाम्रो समाजको एउटा यस्तो साथीहरूले चाहिँ के अरे समाजको साथीहरूले यस्तो एउटा उ गरिराखेको छ, जाउँ के छ, सकेसम्म तपाईँ हामी मिलेर केही गर्नुपर्छ भनेर उहाँहरू पनि मसँग मैले भनेको छु। म धेरैजना साथीहरूलाई मैले भनिराखेको छु, गर्नुपर्छ। कम्तीमा पनि आजीवन सदस्य मात्रै भइदियो भने पनि थोरै थपिन्छ। आजीवन सदस्य सबैजना हाम्रो चाहिँ के अरे परिवारै सबै आजीवन सदस्य भइदियो भने हाम्रो थुप्रै कलेक्सन हुन्छ। त्यसो गर्दै गर्दै सहयोग गर्ने ठाउँ त त्यहाँबाट छँदैछ। त्यसै कारणले गर्दाखेरि धेरै त नभनौँ, साथीहरू मेरो लेभलका साथीहरूलाई, हाम्रो सङ्खुवासभालीहरूलाई म सबैलाई मेरो पार्टनरहरू कति छन् साथीहरू, उहाँहरूलाई पनि म सहयोगको लागि अपेक्षा गर्दछु। उहाँहरूलाई मैले भनिराख्नेछु। म सरसल्लाहमा उहाँहरूलाई पनि म ल्याएर यहाँ ल्याएर यहाँबाट चाहिँ आजीवन सदस्य अथवा हामी सहयोग कति गर्न सक्छ मैले भन्ने म सल्लाह दिनेछु भन्ने कुराहरू गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ल धन्यवाद। सङ्खुवासभा तमु समाज काठमाडौँका महासचिवज्यू, आजको यस कार्यक्रमका सञ्चालकज्यू र सङ्खुवासभा तमु समाजका अध्यक्षज्यू, त्यस्तै गरेर सङ्खुवासभा तमु समाजका पूर्व अध्यक्षज्यू, त्यस्तै गरेर हाम्रो चाहिँ निवर्तमान निर्वाचित स्थानीय तहका अध्यक्ष आदरणीय जापान गुरुङज्यू, त्यस्तै गरेर आदरणीय व्यक्तित्व बौद्धिक व्यक्तित्व हृदय गुरुङज्यू, प्रेम गुरुङज्यू, त्यस्तै गरेर जुन यहाँहरूले अभियानको रूपमा चाहिँ तपाईँको सङ्खुवासभा तमु समाज घर निर्माण गर्ने जुन एउटा अभियान, तपाईँहरूको जुन सङ्कल्प, जुन तपाईँहरूको यो ऐतिहासिक जुन एउटा कार्य सुरुवाती गर्नुभएको छ, त्यसका लागि चाहिँ जुन अगाडि अग्र रूपमा पङ्क्तिमा रहेर अगाडि बढ्नुहुने आदरणीय मामा श्री सिआई नारायण गुरुङज्यू, त्यस्तै गरेर सम्पूर्ण मेरो साइन अनुसारका बौद्धिक अथवा आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित सङ्खुवासभा तमु समाजका चाहिँ तमु समाज केन्द्रीय सचिवालय सदस्य आदरणीय दिदी, मैले नाम चाहिँ निर्मला गुरुङज्यू, त्यस्तै गरेर उपस्थित बहिनीहरू, म सम्पूर्णमा फेरि मेरो नमस्कार। र आज मलाई जुन यहाँहरूले एउटा सङ्खुवासभा तमु समाजको एउटा आजीवन सदस्यमा मलाई जोड्ने जुन शुभ अवसर प्राप्त यहाँहरूले गरिदिनु भयो, आज इन्फर्मालिटी मलाई यो कुरा आदरणीय मामा जापान गुरुङले यहाँ समाजको चाहिँ आज एउटा कार्यक्रम छ जाउँ भनेर उहाँहरूले जुन आग्रह गर्नुभयो, उहाँकै आग्रहलाई मैले स्वीकार गरेर यहाँहरूले मलाई त जानकारी त गर्नुभएको थिएन र पनि मेरो किनभने एउटा जन्मघर यहाँहरू सङ्खुवासभा सबैजनाले चाहिँ आफ्नो एउटा केन्द्रमा बसेर काठमाडौँलाई एउटा नेतृत्व गरेर काठमाडौँमा एउटा चाहिँ गुरुङ समाज घर बनाउनुपर्छ भन्ने जुन अभियान सङ्कल्प यहाँहरूले जुन लिएर आउनुभएको छ, यसका लागि मैले अहिले अब जुन सर्वप्रथम त म यहाँहरूलाई मलाई जुन यो आजीवन सदस्यमा नै यहाँहरूले जुन एउटा जोड्ने सुअवसर आज प्राप्त गर्नुभएको छ, यसको लागि चाहिँ म विशेष गरेर सङ्खुवासभा तमु समाज र सङ्खुवासभा तमु चाहिँ समाजघर निर्माणका चाहिँ आदरणीय संयोजकज्यूहरू लगायतका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूलाई सर्वप्रथम मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र मैले धेरै बोल्नुभन्दा पनि म यहाँहरूमा धेरै अब भनौँ यहाँहरूसँगको मेरो जुन परिचित चाहिँ मैले लगभग सङ्खुवासभा तमु समाजको टिमसँग जुन आज मात्रै हो मेरो यो बसाइ, जुन यो बसाइ मलाई एकदमै खुसी लागेको छ। यहाँहरूले जुन एउटा कार्यक्रम आयोजना गरेर यहाँहरूले जुन यत्रो सम्मान गर्नुभएको छ, यो सम्मानलाई मैले कदापि पनि भुल्ने छैन। र अहिले म यो जुन तपाईँहरूको यो सङ्कल्प, जुन तपाईँहरूले गर्नुभएको जुन यो अभियान, यो ऐतिहासिक कार्यमा म पुनः पछि जोड्ने जुन एउटा वचनबद्धता यहाँहरूमा जानकारी गराउन चाहन्छु। र त्यस्तै गरेर मैले जुन अहिले अब मेरो जुन मेरो मिसेस यहाँ नभएको हुनाले पहिला उहाँ पनि एउटा समाजको निम्ति चाहिँ एउटा अग्रसर भएर समाजप्रति जुन एउटा सामाजिक सेवामा चाहिँ अगाडि रहेर जुन उहाँहरूले गर्नुभएको योगदान, यहाँहरूले अझ त्यो कुराहरूलाई यहाँहरूले जुन आज यहाँहरूले स्मरण गर्नु भएको छ, यसको लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा तपाईँ हामीले जुन एउटा इतिहासको कुराहरू, जुन इतिहासको कालखण्डमा जुन जति पनि समाजमा गरेको योगदानहरूलाई यसरी नै स्मरण गराउनु भयो भने तपाईँ हामीले जुन तपाईँहरूले जुन एउटा सहयोग गर्ने व्यक्तित्वहरूलाई यसरी तपाईँहरूले जुन स्मरण र सम्मान गरिदिनु भयो भने समाजप्रति माया, समाजप्रति गर्ने एउटा दृष्टिकोण, हेर्ने दृष्टिकोण सदैव सद्भाव, माया, प्रेम, स्नेह रहनेछ। यसका लागि सर्वप्रथम त मैले यहाँ मात्र आज मात्रै थाहा भए मेरो श्रीमतीले जुन एउटा सङ्खुवासभा तमु समाजमा पनि एउटा चाहिँ समितिमा रहेर जुन एउटा जिम्मेवारी पुरा गरेर, एउटा कार्यकाल पुरा गरेर जुन आफ्नो एउटा कर्मथलो जुन एउटा चाहिँ वैदेशिक रोजगारको अवसरमा चाहिँ उहाँहरू अहिले बाहिर हुनुहुन्छ, त्यसलाई पनि मैले पछि अब यहाँहरूले भने बमोजिम अब मैले सक्ला नसक्ला तर पनि म केही सहयोग चाहिँ म गर्नेछु भन्ने मेरो वचनबद्धता यहाँहरूमाझ सङ्खुवासभा तमु समाज काठमाडौँ परिवारमाझ म राख्न चाहन्छु। र जुन अहिले अब वास्तवमा धेरै यहाँ अग्रज व्यक्तित्वहरूले अघि नै जानकारी गराइसक्नुभयो, जुन एउटा सङ्खुवासभा जिल्लामा जति पनि छरेर रहनुभएका व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरूले जुन एउटा काठमाडौँमा एउटा कर्मथलो अथवा यहाँ चाहिँ एउटा थलो बनाएर जुन तपाईँहरूले एउटा जुन समाजघर निर्माण गर्नुपर्छ भन्ने एउटा सङ्कल्प, यो ऐतिहासिक हो। यो कसैले कहिले पनि यो भुल्ने छैन। यो तपाईँको स्थापना इस्टाब्लिस गर्नको लागि सबैभन्दा ठुलो कुरो हो। त्यसलाई सुरुवाती गर्नको लागि सबैभन्दा पहिलो चिज चाहिँ तपाईँको त्यसको सुरुवाती होइन, त्यसलाई कसरी चाहिँ सुरुवाती गर्ने र त्यसलाई स्थापना गर्नको लागि चाहिँ सबैभन्दा पहिलो then श्रेय त्यसमा जान्छ। तपाईँहरूले जुन आज जुन एउटा तपाईँहरूको एकता, तपाईँहरूको जुन एउटा मेजोरिटी, तपाईँहरूको एउटा टिम लागेर सिङ्गो सङ्खुवासभालीहरू लागेर चाहिँ एउटा तपाईँको ऐतिहासिक समाजघर बनाउन लाग्नुभएको छ। र यो समाजघर पक्कै पनि मैले विश्वास गरेको छु, तपाईँहरू यति दिग्गज व्यक्तित्वहरू, बौद्धिक व्यक्तित्वहरू, तपाईँ समाजप्रेमी व्यक्तित्वहरू भएको हुनाले तपाईँहरूले पक्कै पनि यो जुन अभियानलाई पक्कै पनि पुरा गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। यो जुन तपाईँहरूको जुन एउटा सङ्कल्प, तपाईँहरूको जुन एउटा चाहिँ अभियानमा म पनि तपाईँहरूलाई मैले सक्ने मेरो बुद्धि विवेक, मेरो क्षमताले आर्थिक, सामाजिक, भौतिक सहयोग म गर्न तयार छु। त्यसका लागि म तपाईँहरूमा सदैव हर बखत तपाईँहरूसँग नजिक रहेर एउटा जुन समाजप्रति र समाजमा गर्नुपर्ने जुन कार्यहरू त्यसमा मैले सक्ने सहयोग यहाँहरूमा म गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु भन्दै अब यो समय पनि अलिकति छोटो भएको हुनाले मैले यहाँ मेरो आदरणीय व्यक्तित्व, मेरो आदरणीय दाइ पवन गुरुङ, जो उहाँ चाहिँ आज एउटा चाहिँ आफ्नो जन्मथलोबाट जुन एउटा कर्मथलो, एउटा वैदेशिक रोजगारको अवसर चाहिँ उहाँ जुन जाँदै हुनुहुन्छ, हङकङ जाँदै हुनुहुन्छ, उहाँको जुन एउटा यात्रा, उहाँको जुन आज जुन भोलिको यात्रा उहाँको सफल अझ उज्जवल भविष्य होस्, उत्तरोत्तर प्रगति होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै पुनः यहाँहरूले यति ठुलो सम्मान गरिदिनु भयो र मलाई जुन एउटा सङ्खुवासभा तमु समाजको एउटा आजीवन सदस्य बन्ने जुन अवसर, सुअवसर प्राप्त गर्नुभयो, यहाँहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
हाम्रो आदरणीय अग्रज व्यक्तित्व हुनुहुन्छ हाम्रो श्री सलबहादुर गुरुज्यू। उहाँले पनि समाजको बारेमा धेरै कुराहरू जोडेर र एउटा आजीवन सदस्य हुने सुअवसर उहाँले आज प्राप्त गर्नुभएको छ र त्यसको साथ उहाँले समाजघरको लागि पनि उहाँले पक्कै पनि समाजघरको बारेमा जोडिनुहुन्छ भन्ने हामीले पनि अपेक्षा राखेको छ र उहाँको एउटा सकारात्मक सुझावप्रति पनि हामी विश्वस्त छौँ। भन्दै मैले अब हाम्रो कार्यक्रमलाई अब अन्तिम अवस्थामा पुर्याउनुभन्दा पहिले मैले हाम्रो आदरणीय व्यक्तित्व श्री प्रेम कोरङज्यूले राख्नु भएको थियो एउटा संस्थाको महासचिव भएको हैसियतले मैले उहाँलाई यो एउटा औपचारिक अथवा अनौपचारिक एउटा हामीले एकअर्कामा छलफलकै विषयलाई सोच्नुपर्छ। जुन एउटा उहाँले एउटा कर्ण घलेको बारेमा अक्षय कोषको बारेमा कुरा राख्नु भएको छ। अब हामीसँग अहिले 4,50,500को अक्षय कोष खाता छ। त्यसमा विभिन्न शीर्षक छ, जस्तै 1 लाख रुपियाँ भनेको संस्थाको कोष हो र 1 लाख कर्ण घले गुरुङको अक्षय कोष छ र 1,00,500 भनेको धर्म चन्द्रको अक्षय कोष छ र 1 लाख भनेको हाम्रो रङ्गलाल गरेर हाम्रो 4,50,500 रुपियाँ चाहिँ हामीले अक्षय कोष अहिलेसम्म सञ्चालन गरिरहेको छ। र यसको बारेमा एकदम राम्रो कुरा उठाइदिनु भएको छ तपाईँले। एउटा हाम्रो कर्ण घले भनेको एउटा हाम्रो अग्रज, एउटा विज्ञ र सङ्खुवासभा तमु समाजको मात्रै नभएर एउटा अरुण सुसेली भन्ने एउटा मुखपत्रको चाहिँ एउटा हाम्रो एउटा खम्बा नै थियो र उहाँले हरेकचोटि हाम्रो अहिलेसम्मको लगभग कन्टिन्यू उहाँले 5वटा 6वटा मुखपत्रको सम्पादकीय भूमिका पनि निर्वाह गर्नुभएको थियो। त्यसले गर्दाखेरि त्यो सम्भव हुन्छ भने युकेमा तपाईँहरूकै टोली र तपाईँहरूकै एउटा टिम भएको हैसियतले हाम्रो विज्ञ आदरणीय व्यक्ति श्री प्रेम कुमार कोरङज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको तर्फबाट एउटा कर्ण घले अक्षय कोषको बारेमा केही फन्ड राइज हुन्छ भने तपाईँले उठाएर समन्वय गरिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र उहाँको परिवारको तर्फबाट चाहिँ उहाँहरूले त्यो जुन हामीले सहयोग फन्ड राइज भएको थियो उक्त फन्ड राइजबाट उहाँहरूको छोरी र श्रीमतीको तर्फबाट हामीलाई ल्याएर 1 लाख रुपियाँ हस्तान्तरण गरेको छ र उक्त 1 लाख रुपियाँ चाहिँ अहिलेसम्म हामीले कन्टिन्यू हरेक साधारण सभामा हामीले अक्षय कोषको एउटा स्कलरसिपको रूपमा हामीले वितरण गर्दै आइरहेको छ भन्दै मैले यति जानकारी गराउन चाहेँ। र अब तत्कालै हाम्रो युके तमु सङ्खुवासभा तमु समाज युकेको एउटा साधारण सभा, छैटौँ साधारण सभा आउँदै रहेछ र यस साधारण सभाको एकदमै सुखद रहोस्, एकदमै सभ्य र भव्य रहोस् भन्ने शुभकामना दिँदै मैले हाम्रो आदरणीय व्यक्तित्व श्री संयोजक, यो आर्थिक समितिको संयोजक श्री आदरणीय व्यक्तित्व श्री नारायण कुमार गुरुङज्यूलाई हाम्रो यस समाज घरको बारेमा एकदमै छोटो मिठो एम्फसाइज रूपमा तपाईँले पनि अर्कै कुरा राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। सर्वप्रथम त विशेष गरिकन आज हामीले हाम्रो यो कार्यक्रम भनेको संस्थागत कार्यक्रम पनि हो र आज विशेष गरिकन मेरो साइन अनुसारको एकातिर हेर्ने भने मेरो सोल्टी पनि पर्छ र मेरो गाउँमा क्षमा पर्छ भनेर मेरो अघि भान्जाले भन्नुभयो। तर वास्तवमा हामी सम्झी सम्झी पर्छौँ र मैले उहाँसँग यहाँ छुट्टो कुरा राखेँ। र आदरणीय मेरो प्रेम कुमार कोरङ्गी यहाँलाई मेरो हाम्रो संस्थागत तर्फबाट यहाँलाई सर्वप्रथम welcome Nepal पनि भन्न चाहेँ र लगायतै फेरि तपाईँको शुभयात्रा पनि भन्न चाहेँ। र सम्पूर्ण हाम्रो उपस्थित हाम्रो संस्थाको पदाधिकारी लगायत हाम्रो आर्थिक समितिको टिम लगायत यहाँहरू सबैलाई सबैको तर्फबाट यहाँलाई फेरि welcome and हामी शुभकामना दिन चाहेँ। र अर्को कुरा हाम्रो आदरणीय मेरो व्यक्तित्व मेरो दाई हाम्रो पूर्व अध्यक्ष अब जापान गुरुङ दाई र मेरो पवन भाइको पनि शुभयात्रा होस्। र आज हामीले आर्थिक समितिको एउटा सानो एउटा भेटघाटमा आज हामीले एउटा जमघट भेट गरौँ र आज हामी खुसी पनि लागेको छ। विशेष गरिकन यो संस्था सबभन्दा सुरुमा चलाउने हाम्रो आदरणीय व्यक्तित्व प्रेम कुमार कोरङ्गीको उहाँको ठुलो then छ। यो सङ्खुवासभा तमु समाज सायद उहाँहरूले यो नजन्माए भए हामी यहाँ सायद नहुने पनि थियौँ होला, हामी अर्कै समाज पनि हुन्थ्यौँ होला। तर यहाँलाई विशेष गरेर म धन्यवाद दिन चाहेँ र हाम्रो समाजबाट तर्फबाट चाहिँ धन्यवाद दिन चाहेँ। र उहाँ अहिले जे होस् अब सुरुवात गर्दै हङकङ हुँदै युके पुग्नु भएको छ। यहाँको अझै पोस्टहरू माथि राम्रो छ। मैले उहाँ जस्तो व्यक्तित्वहरू कमै व्यक्तिमा हाम्रो सङ्खुवासभा पाएका छौँ र अझै पनि यहाँको कार्य सफलता राम्रो होस् भन्न पनि चाहेँ। र विशेष गरिकन म आर्थिक संयोजक नाताले के भन्न चाहेँ भने हाम्रो इरादा भनेको हाम्रो समाज घर भवन हुनुपर्छ भन्ने हामी सबै इन्टायर टिमको यो भावना छ। र आज जुन यहाँले हामीलाई दिनुभएको योगदानमा हामी एकदम ठुलो आभारी हामी छौँ। लगायत हाम्रो दाई, लगायत हाम्रो सलबहादुर मेरो भाइ, मेरो पाहुन छोरा, यहाँहरूले जुन दिनुभएको रकमले हाम्रो अवश्य पनि यो संस्था राम्रो नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। र भएन दाइले भन्नुभएको छ, आज मैले दिएँ तर अझै हुन्छ भाइ, स्वीकार नगर्नु, तर मेरो लागि होइन, यो समाजको लागि हो उहाँहरूले बोल्नु भएको छ।
कारणले गर्दा आज लामो समयमा हामीले केही समयले गर्दा हाम्रो अलिकति टाइम कम छ। त्यस कारणले गर्दा छोटकरी भन्न चाहेँ, हाम्रो ओभरअलमा अहिले हाम्रो दाताहरू जस अन्तर्गत चाहिँ हाम्रो 64 जना पुगेको छ भने आज हाम्रो प्रेम कुमार गुरुङजीले हामीले अहिले दिनेमा 65 नम्बर पुग्नु भएको छ। 5 लाख दातालाई धेरै धेरै धन्यवाद म भन्न चाहेँ। र जापान दा पनि पछि पछि आउनुहुन्छ, फिकर छैन, तपाईँहरूले बनाउँदै जानुहोस्, मेरो अपेक्षा छ भन्नुभएको छ। र त्यस कारणले गर्दा हामी छैटौँ नम्बर दाईको नाम चाहिँ अवश्य नै रहनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र मेरो इरादा भनेको एटलिस्ट 100 जना छिराउँ र हामी दाताहरूलाई। र अघि प्रेम कुमार गुरुङजीले भन्नुभयो सङ्घ संस्थालाई पनि चिठी लेख्नुपर्छ, हामी अवश्य पनि लेख्नेछौँ। आउने साधारण सभा पनि राम्रो होस् र हामी चिठी त्यो साधारण सभा आउने लेख्ने नै छौँ। र अर्को कुरा निकाल्नु छ, यो अक्षय कोषको विषयमा भीमले प्रश्न गर्नुभएको छ, यो पनि हामी सुस्त दुस्त छ। यसमा अझ हामीले अघि भनिसकेको छ हाम्रो आदरणीय हाम्रो व्यक्तित्व युवराज दाईले, हाम्रो यो पहिला हाम्रो चिजहरू बुद्धि गयो त लोसर मरणदेखि त फ्री हुने थियो भनेको हाम्रो लोसर फन्ड पनि भइरहेको छ। त्यस कारणले गर्दा लोसर फन्डमा हामी लोसरमा प्रत्येक इयर थोरै दाताहरूको गर्दैछौँ। र अरुण सुशीलले छाप्ने कुरामा हामी अवश्य पनि यो आउने इयरमा म आफै चिठी लेख्नेछु, किनभने यो अरुण सुशीलको अहिले सम्पादकमा भीम र म लगाएर हामी एउटा सानो उपसमिति सानो खडा गरेछौँ र अवश्य पनि युकेले हामीलाई आउने छपाई कार्यक्रममा सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आजको यो जुन हाम्रो अफिस नबनी यसलाई अफिस ठानेर जुन आज हामीले एउटा कार्यक्रम गरौँ, यहाँहरूलाई आइदिनु भयो, यसको लागि हामी आभारी ठान्छौँ भन्दै हाम्रो सङ्घ सबैलाई मेरो केही घुल्टोमा छ भने गल्ती माफ गर्दै बिदा जान चाहेँ। र आजको जुन चाहिँ यो कार्यक्रममा हामीलाई सहयोग गर्ने नै अब जुन चाहिँ यो ड्रिङ्कको लागि के के हामीले चिज खायौँ, आदरणीय मेरो जापान दाईलाई र मेरो भतिजो शुभनायकको उहाँ अवसरमा उहाँले आज यो अफर गरिदिनुहुन्छ भन्दै बिदा चाहेँ। धन्यवाद।